नेपालको सुरक्षा संयन्त्र र खास गरी नेपालको इन्टेलिजेन्स ब्युरो जुन छ, नेपालको इन्टेलिजेन्स एजेन्सी, यो पुरो फेल भयो क्या। यसको काम छैन भने यसलाई डिजल्भ गर्नु पर्यो, यसलाई हटाउनु पर्यो।
होइन हो, तपाईँको मेरो कुरो सही हो, मिलिराखेको छ। यो जुन इन्टरनल थ्रेट भनेको के के हो, आन्तरिक रूपमा सुरक्षाका चुनौतीहरूलाई जुन सूक्ष्म रूपमा अनुसन्धान गर्ने, रोकावट रोक्न सक्ने जति पनि रणनीतिहरू छ नि, त्यो सबै चिज के चाहिँ छ भने हाम्रो इन्टेलिजेन्स त जिरो, यी रौसी खाएर बस्दा रहेछन्। हेर्नुहोस्, यिनको केही टेक्नोलोजी केही पनि थाहा छैन, प्रविधिमा जिरो, यस्तो भुत्ते मान्छेहरूबाट सबको जागिर तपाईँको अवकाश दिए नि हुन्छ। हेर्नुहोस्, किन म यो कुरो गर्दैछु भने यति कमजोर तपाईँको हाम्रो यो के सुरक्षा के भन्छ नि, के अनुसन्धान विभाग,
राष्ट्रिय अनुसन्धान विभाग क्या यो।
यस्ता तोरी लाउरेहरू बसेको अनुसन्धान विभाग अर्थ के छ र? 3000को हाराहारीमा सङ्ख्या छ भन्छु मैले, तर यिनीहरूको कुनै पनि एक्सपर्ट नभएर पनि हुनसक्छ, प्रविधि नपाएर हुनसक्ला, या उनीहरूको तपाईँको त्यो किसिमको क्षमता नभएर पनि हुनसक्ला। तपाईँ सुनिरहनु, मोसादको कुरो सुन्नुभएको छ, अर्काको सुन्नु भएको छ, कस्तो कस्तो किसिमको यो इन्टेलिजेन्स छ हेर्नुहोस् त बाहिरको, यो हाम्रो हालत हेर्नुहोस्। तपाईँ यति घेराबन्दी गरेको, त्यो डिस्कोर्ड चलेको, त्यो त 2 वर्षदेखि चलेको कुरो यहाँको थाहा थिएन इन्टेलिजेन्सलाई। हेर्नुहोस्, सबैलाई थाहा थियो, यहाँ सुरक्षा संयन्त्रलाई थाहा थिएन।